गाइस, सबैजनालाई दर्शन नमस्ते। मेरो नयाँ लुक होइन यो चाहिँ अहिलेको। मेरो अनि यो कपाल काटिदिने मान्छे चाहिँ हाम्रो अनिलजी। अनिलजीले चाहिँ अब कपाल मेरो काटिदिएको हो होइन। तँलाई मेरो कपाल काटिदिँदाखेरि कस्तो भएको थियो भन?
कस्तो भएको थियो? कस्तो भएको थियो?
कस्तो पनि भएको थिएन? कस्तो भएको थियो भन?
मजा आएको थियो।
मजा आएको थियो? खै, अब तैँले
तिमीले नकाट्नु भनेको मैले जबरजस्ती हानिदिएको।
अब तैँले मेरो टाउको एक राउन्ड घुमाइदेन त ल। यता एक राउन्ड यता।
यता चाहिँ यस्तो छ होइन? फेरि यता चाहिँ यस्तो छ। देख्दैन र मात्र हो त।
देख्दैन र हो त होइन?
देख्दैन र हो त।
यो चाहिँ अब मेरो लुक्स भयो होइन। अनि यसले काटिदिएको, हामीलाई चाहिँ यो कपाल काट्नु मिलाउनु चाहिँ 1 घन्टा झन्डै झन्डै लागेको थियो। अनि अब फर्स्टमा त साइड साइड त खोल्यो होइन।
भरे दुईटा लाउरे हेऱ्यो होला नि। कञ्चनले
हो र, देखेकै छैन मैले। अनि कञ्चनले सबै काट्यो?
सबै नि।
हो र? अशोकले पनि?
ए, भरे केटाहरूको लाउरेको लुक छ अरे।
लु, भरे चाहिँ अब केटाहरूले पनि कपाल काटेको छ अरे नि।
सेक्युरिटी गार्डको इन्टरभ्यूमा गएको, लाउरे जतिको त अब केटाहरू ल लाउरे ट्राई गरेको केटाहरू रहेछ है भन्छ नि त।
अब केटाहरू, दुईजना केटाहरूले पनि कपाल काटेको रहेछ हो। मलाई थाहा थिएन, बिहान केटाहरू मिसिनमा मिसिरहेको थियो, म निन्द्रामै थिएँ होइन, सुतिरहेको थिएँ। केटाहरूको अब भरे हेर्नुपर्छ कस्तो काटेको छ। नेमिका के साह्रो बिजी हो? आम्मामा, यसो भ्लगतिर हाई भन न, भ्लगतिर हाईहरू भन। आम्मा, एकछिन यहाँ घुम्दै हो, भ्लग बनाउँदै। यो चाहिँ नेमिकाको कार। अनि अब केटाहरूको कपाल कस्तो काटेको छ तिनीहरूको पनि भरे देखाउनु पर्छ होइन। अनि अब यो चाहिँ अनि हामीलाई 1 घन्टा बेसी लागेको थियो हो। भरे यो माथिको छोटाउनुको लागि चाहिँ होइन, पानी नभिजेर चाहिँ जगमा पानी लिएर चाहिँ केटोले खलङलङ लगाइदिएको छ क्या यहाँ चाहिँ अब।
अनि अब हातले भिजाउँदा भिज्दै भिज्दैन।
त्यो पनि हाल्नु पर्थेछ है।
पानी नै छिर्दैन त अनि के गर्नु?
आइतबारे चाहिँ अब हाम्रो यो चाहिँ चल्ती ठाउँ। हामी अहिले कहाँ गएको हलदारजी? नानाकोमा।
क्यारम बोर्ड बाजी खेल्नु।
क्यारम बोर्ड बाजी खेल्नु गएको। अब त्यसको पनि अलिअलि अलिअलि क्लिपहरू तपाईँलाई त्यसको पनि हालिदिनेछु होइन। अनि अहिले त्यस्तै हो, तपाईँहरूलाई फर्स्टमा अब हामी पढेको स्कुलको पनि यसो माहौल देखाउन चाहन्छु होइन, देखाइहालिदिन्छु। देखाइहालिदिन्छु।
देखाइहालेछु।
हाम्रो अब यो नानाहरूको माथिपट्टि बनिरहेको छ, यहाँ यस्तो छ तलपट्टि। भेना दर्शन नमस्ते।
नमस्ते, के छ मेरो भाइ?
एकदम ठिक छ। अन्डा हो?
अन्डा? अन्डा बनाउने अन्डा यार।
हुन्छ, हुन्छ भेना, म यस्तो एक राउन्ड यस्तो घुमेर यस्तो आउँछु।
हुन्छ, हस् त।
ओके, ओके भेना। आमा, पानी पनि पर्यो यहाँ। भेनाले चाहिँ कुखुरा, लोकल कुखुराको फार्म पनि छ यहाँ भेनाकोमा चाहिँ। भेना बेच्नुहुन्छ होइन यो? अन्त यहाँ ऊ हाम्रो भेनालाई सम्पर्क गर्नु सक्नुहुन्छ। लोकल कुखुराहरू यहाँ यस्तो छ। अनि हामी पढेको स्कुल, पहिला 10सम्म पढेको स्कुल चाहिँ यही वीरेन्द्र माध्यमिक विद्यालय। अहिले चाहिँ अब पहिला चाहिँ हामी चाहिँ यहाँ अब सातजना कति अब यहाँ सोच्न है, पहिला हामी यहाँ खेल्दा उयो गर्दाखेरि कति हुन्थ्यो क्या स्टुडेन्ट? कम्ता स्टुडेन्ट हुँदैन, अहिले त स्टुडेन्टै छैन, हेर्नु न।
अहिले हाम्रो क्लासमा जति पनि छैन।
पहिला हामी एउटै क्लासमा 52 जनासम्म हुन्थ्यौँ। त्योभन्दा अगाडिको ब्याचमा अझै बेसी हुन्थ्यो दाइहरूको। हाम्रो ब्याचमा, हाम्रो ब्याच चाहिँ अन्तिम 52 जना भएको।
धेरै भयो।
त्यहाँदेखि चाहिँ घटेको, अहिले त घटेर घटेर यहाँ अब हेर्नु न, गन्दा गन्निनेहरू छ।
काली चाहिँ कहाँ छ त्यो चाहिँ कल्चुरी।
अहिले अब हामी अब भित्रतर्फ जाउँ, अब हिँड्छौँ। यहाँ आफ्नो भ्लग हुँदैछ नि आन्टी, यहाँ यसो हल्का हल्का। अब अहिले पानी पनि पर्यो गाइजहरू, पानी पर्नु थाल्यो हो। अनि यहाँ के को रुख हो यो है?
यतातिर चाहिँ काफल भन्छ, अब अरूतिर चाहिँ
अनि काफल भन्छ, काफलको हो। नानाहरूकोमा साँच्चै फुल पनि छ, हेर्नु सक्नुहुन्छ। त्यहाँ टनेलमा सानो छ हो।
दुधिलो पनि रहेछ।
फुल छ होइन। यहाँ दोकान नानाहरूको, यहाँ जे पाउँछ, रासनको दोकान, यहाँ खात्रा खुत्रिक सबै पाउँछ होइन।
ए, छ नि हौ रासन पनि, यहाँ खाजा बनाउँदै गरेको उहाँलाई।
खाजा, ए, खै नाना चाहिँ नि?
नाना तल काली कहाँ?
ए, आज सोरको सोर, चोरको सोर कि सब अस्ति भइसक्यो होला?
काली आज आउँदैछ नि त। होला।
हजुर।
सोध्नु आज यसो झिकाएको ल।
ए ए ल भेना, हामीलाई अब 2 कप चिया बनाइदिनु होला।
हजुर।
नानाकोमा अब हामी चाहिँ क्यारम बोर्ड बाजी हान्नुपर्छ नानाकोमा हो। अस्ति नै पनि हानेको थियौँ, मेरो डान्स पनि हेर्नुभएको थियो होला तपाईँहरूले। बत्तीको तामचाम कताबाट गर्छ।
भयो।
ल अब लाइन पनि आयो। यसले मलाई च्यालेन्ज गरेको छ होइन।
कसको ब्रेक?
मेरो ब्रेकले जसकै ब्रेक गरे नि हुन्छ नि त, तैँ हान्न त। यस्तोसँगले अब गाउँमा अहिले भएको नभएको दुईजना मात्रै छन् केटाहरू, भएको दुईजना पनि इन्टरभ्यू दिनु गयो। यो पनि अब भोलि कहिले उडिहाल्छ होला, उडिहाल्छ होइन, जान्छ होला यो चाहिँ।
भोलि।
यो पनि भोलि जाने रहेछ। अनि म मात्रै हुन्छु यहाँ त गाउँमा।
भरे आइहाल्छ केटाहरू। हप्पेहरू पनि गयो नि होइन?
हप्पेहरू पनि गयो, हप्पेहरू पनि आउँछ अरे फर्केर।
केटाहरू पनि गएको खानेहरू पनि छ।
केटाहरू कहिले गाडीमा नचढेको जस्तो गरेछ कि। अब हुनु त केटाहरूको बाइक छ, आज चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ गाडीमा गएको रहेछ। पुग्दा ओर्दा त कति छादेछ छादेछ केटाहरूले हो। अनि अहिले अनि केटाहरूलाई भनेर बाइक लगेर गएको रहेछ नि। त्यस्तो हुन्छ है गाइसहरू, अलिक गाडीमा हिँड्ने पनि बानी गर्नुपर्छ। हुन्छ, म पनि सक्दिनँ क्या, मलाई चाहिँ कि ड्राइभर सिटमा हुनुपर्छ आफू, कि अगाडिपट्टि यता लेफ्टपट्टि हुनुपर्छ क्या, नभए चाहिँ म पनि अलिक अप्ठ्यारो गाह्रो गाह्रो लाग्छ। सेकेन्ड सिटसम्म त ठिकै हुन्छ, त्योभन्दा पछाडि चाहिँ अप्ठ्यारो लाग्छ।
गोटीहरू नै एउटा ए यहाँ रहेछ नि त।
यस्तो छ दिमाग यसको, यो धामीलाई नि घरिघरि। यो पनि धामी हो नि गाइसहरू, अब पछि यो उत्रेको।
निल खाने कि सेन्चुरी खाने?
अब त धामी उत्रेको पनि पछि देखाउनु पऱ्यो मेरो ब्लगमा। यसले त अति हान्नु लाग्यो। हजुर भेना, हजुर हजुर, दुईवटा चिया। ल।
तिम्रो पालो।
मेरो पनि एक सर्ट। म चाहिँ हान्नु सक्दिनँ होइन, यसले चाहिँ अब मलाई लोभिहाल्छ, मलाई थाहा छ होइन।
कहाँबाट हान्नु मलाई? कति कति?
लु चियाको तिर्ने।
ल।
चियाको बाजी भइरहेछ है गाइसहरू यहाँ। अब अहिले एकछिनमा डाइरेक्ट जितेको हेर्नु होला। अब यत्रो बेर म बस यसरी पक्रेर सक्दिनँ कि अहिले एकछिनमा हामीले अब अलिक कसले अन्तिम अन्तिममा पुगेपछि ल। र अब चाहिँ फाइनल ब्रेकमा पुगिसकेको छौँ हामी। अब यसले चाहिँ 23 पुऱ्याएको छ अहिले, मेरो चाहिँ 6 छ। अनि ब्रेक पनि अब यसकै हो। अब सोच्नु न तपाईँहरूले नै, अब यसले चाहिँ 23, अब एक गोटीले गेम बनाउँछ, मेरो चाहिँ 6 मात्रै छ। अब यसलाई 6मा रोकेर हान्नुपर्ने मैले, अब यसलाई 6मा रोकेर हान्नुपर्ने गाइसहरू हो।
अब सक्यो क्या, मैले खानै पर्दैन।
यसले अति हानिदिइरहेछ क्या कसम मलाई। त्यो फसेको थियो त्यो।
निकालिदेऊ न।
त्यस्तो छ। अब अहिले एकछिनमा तपाईँलाई अलिक अन्तिम अन्तिमको ल फाइनल गोटीमा पुगिसकेको छ।
कस्तो?
यसले अब यसले कस्तो मलाई भिल्ला गरिरहेछ भने नि। तेरो मर्जीले खेल्न।
पाँचवटा दिँदै अब।
आमामा, रेला गरी गरी हान्नेछ नि केटाहरूले मलाई।
ल ल ल।
यहाँ यस्तो ब्लक राखिदिएको छु। आयो ल।
त्यो दुइटै छिर्छ हेर न।
त्यो त छिराउँदै गर कि त, अर्को पनि लिएर आउँछु नि, के छ र म अनि यसलाई पनि ला हौ।
सकिगयो त अहिले। त्यो पनि मेरो खान्छ अब।
ला आयो, अन्तिम गोटी एउटा छ ला।
अब रेड तार।
ला सकायो यसले। अब चाहिँ यसले रेला गरिदिइरहेछ क्या मलाई नि, हेर्नु न यहाँ।
ए भेटेन नि।
यसले मलाई रेला गरिदिइरहेछ क्या।
मानु।
अब त्यो थकराएको केटा सकायो जस्तो छ।
यहाँबाट हान्नु पऱ्यो।
लु फाइनली यसले चाहिँ जितेको छ हो। ल गाइसहरू होइन, हामीले अब क्यारम बोर्डमा खेलिसक्यौँ, घरबाट कल आएकै छ होइन। अब घरमा अब जानुपर्ने छ। अनि म अनिस दाईको ससुराली पनि जानुपर्ने छ, दाईहरू पनि जाने अरे ससुराली, अनि दाईहरूलाई लगेर जानुपर्ने छ। अनि त्यो भिडियो पनि अहिले एकछिनमा हेरौँला। अनि यो आज सुनको दाम हेर्दै थियो, 1 लाख कति थियो, 85,300 थियो आज सुनको भाउ, यसले हेर्दै थियो अघि। ओ हिँड जाउँ छिटो।
पख नि त, लुगा पुस्नु दियो न।
हिँड्न अहिले ल्याङ ल्याङ गरेको रहेछ मलाई, घरबाट ल्याङ ल्याङ गरेको गरेको छ मलाई होइन दिदी। अब हाम्रो ठाउँ चाहिँ कुहिएको कुहिएको गर्छ गाइजहरू, हेर्नु सक्नु न, कुहिरै मात्रै लाग्छ म्यादर, कहिले पनि उज्यालो चाहिँ नहुने रहेछ। अघि एकछिन घाम लागे जस्तो हुँदै थियो हो। यसले दुई म्याच यसले नै जित्यो।
खतरा हुन्छ।
दुई म्याच त होइन, एक म्याच जित्यो, अर्को जित्थेनस् तैँले।
दुई म्याच पनि जित्थेन नि। अर्को म्याच कस्तो
जित्थेनस्, भरे खेल्नु, अहिले हिँड, भरे खेल्नुपर्छ, भरे खेल्नुपर्छ। यसले अर्को म्याच चाहिँ जित्थेन।
भन्ने पनि हुन्छ,
यसले अर्को म्याच जित्थेन क्या।
ल, तिमीलाई 12 दिएर खेल्छु म।
ल।
ल।
अहिले एकछिन अर्को म्याच खेल्ने, यसले मलाई 12 पोइन्ट दिन्छ अरे, अनि खेल्ने। अनिस दाइ।
हजुर।
अब आज हामी कहाँ जाँदैछौँ? दाइको अनुहारमा कति खुसी हुनुहुन्छ क्या। आम्मा। फिल्म बनाउनु भएको अरे दाइ, अनि दाइ फिल्म बनाउनु भएको अरे। गाडीमा सामान लोड भइसकेको छ। भर्खर पानी परेर दामी। अनिस दाइ चाहिँ बाइकमा आउने अरे होइन। दाइ जानुभएको यति हतार? ल। हजुर। यहाँको? ए, छैन होला। त्यसलाई चाहिँ भित्रै राख्दा हुन्थ्यो कि भित्र के हाल्नुभएको थियो? यही हाल्नुभएको थियो, होइन? ए, ल, दामी घाम लागिरहेछ। हुन्छ, हुन्छ। अहिले मिलाउँला कि म अब यो पाल्ला पनि लाउँछु। अनि अरू भिडियो अहिले एकछिनमा तिन घरेमा हेर्नुपर्छ अब। ल, अब हामी चाहिँ अनिस दाइको ससुराली पनि आइपुगेको छौँ होइन। हजुर। अनिस दाइ अब हेर्नु, आउने बित्तिकै ससुराली छिरिहाल्नुभयो, कता जानु? दाइ यहाँ, दाइ कति खुसी हुन्छ आज मासु भात खानु पाउने भएर।
हिजो बिहान अघि आमा कति कति खाइ।
बाइक चाहिँ दाइले माया गरेर माथि नै राख्नुभएको छ होइन।
के गर्दै हुन्छ?
यताको चाहिँ भ्यू दामी छ क्या, हेर्नु न कस्तो दामी। ऊ पारिको जुरे।
हजुर।
यहाँबाट सामानहरू झारिसकेको हामीले। हामी यताबाट आएको, अब यो गाडी घुमाउने ठाउँ चाहिँ रेडी छ क्या। हजुर।
गाडी आएको बेलामा सबै हाल्नु पर्यो।
हजुर। ए, हुन्छ त।
अनि त्यतै जान्छौ तिमी।
ल गाइस, अब तपाईँहरूलाई भरे एकछिनमा केटाहरूको कपाल काटेको पनि छ, हो त्यो पनि देखाउनु पर्ने छ। अहिले तपाईँहरूलाई एकछिनमा हेर्नुपर्छ। चियासिया पनि खाइसक्यो हामीले। अब हाम्रो गाडी घुमाउने ठाउँ चाहिँ यहीँ हो, यहाँ घुमाउनु पर्ने छ गाडी चाहिँ हो। यस्तो गरेर कस्तो गर्नुपर्ने हो भन्ने सोच्दैछु। ऊ पारि जुरे चाहिँ हेर्नु न कस्तो दामी देखिरहेछ। अघि त्यो तिन घरेमा सौदा हालेको चाहिँ देखाउनु बिर्सेछु क्या मैले। यहाँबाट उतापारि कन्यामहरू पनि देखिन्थ्यो, यो रुखहरूले छेकेछ होइन गाइजहरू। अहिले चाहिँ हेर्नुपर्छ। यतिको सिन चाहिँ देख्नु पऱ्यो नि त। हाम्रो गाडी चाहिँ यस्तो छ। अबदेखि चाहिँ गाडीको भ्लग पनि आउँछ गाइजहरू। अब अहिले चाहिँ म चाहिँ अब अनिस दाइको ससुरालीबाट फर्किसकेको छु। यहाँ चाहिँ भाउजूको सामानहरू छ। अनि अब म चाहिँ फर्केँ यहाँबाट चाहिँ होइन, एक्लै फर्किहालेको। अहिले बस्नु भन्नुहुँदै थियो, तर पनि म चाहिँ अब बसिनँ होइन। अब भोलि बिहान मेरो झापा जानुपर्ने हुन्छ हो। झापा गयो भने पनि बिहान फेरि भ्लग बनाउँछु होइन। अब तर गइ हुन्छ कि हुँदैन फिक्स छैन नि त मेरो। अब भरे फेरि भोलि बिहान झापा जानु पऱ्यो भने त अनि फेरि यहाँ बसेर हुँदैन, आफ्नो उठ्ने त्यस्तै हुन्छ, ढिलो ढिलो हुन्छ हो। त्यो भएकोले गर्दाखेरि अलिकति गाडी चलाउनु पुगेन गाइसहरू। अगाडिको चाहिँ हेर्नु न, यस्तो छ भ्यू चाहिँ। कडक। गाइसहरू हेर्नु सक्नुहुन्छ, बाटो चाहिँ अफरोडिङ चाहिँ यस्तो छ है अब होइन। अब बिस्तारै बिस्तारै लाग्ने हो। अब रात परिगयो हो, तपाईँहरूलाई अब क्वालिटी त त्यस्तै त्यस्तै हुन्छ। अब भरे माथि गएर केटाहरूको कपाल काटेको पनि देखाउनु पर्छ तपाईँहरूलाई। अब कस्तो चाहिँ भएछ त केटाहरू? ह्यान्डसम भयो कि भएन रहेछ? इन्टरभ्यू कस्तो भएछ? हामीले अब इन्टरभ्यू लिनुपर्ने हुन्छ केटाहरूको फेरि। केटाहरूको कस्तो भइसकेको छ होइन। अनि अब अहिले चाहिँ एक्लै कुदाइ भइरहेको छ हो। यता चाहिँ बाटो टक्कै हेर्नु न, एउटा गाडी अट्ने मात्रै छ। अब अर्को गाडी आयो भने यहाँ अब तनाव हुन्छ क्या। पिकअप अब त्यस्तै हो होइन, खालि पिकअप छ, खतरा हल्लाइरहेको छ। अनि अब म चाहिँ भ्लग चाहिँ अब चाहिँ म चाहिँ साँच्चै हाल्नै पर्ने रहेछ क्या गाइजहरू। म पुरा अल्छे भएँ होइन, म पुरा अब भन्नै पर्दा चाहिँ म साँच्चै अल्छे भएको छु क्या। म 4 केजी बढेको छु वेट पनि होइन। मलाई जे अल्छी लाग्छ, केही कुरामा मनै लागेको छैन अहिले, किन के भइरहेछ होइन। सबैलाई यस्तै हुन्छ कि के भएको होइन। केही कुरामा मजाले मन पनि जाँदैन होइन, केही गर्नु पनि मन लाग्दैन। सपना ठुलो बोकेको छ होइन, तर गरेको छैन। मोटिभेटै भएको छुइनँ क्या म, हुन्छ नि, लाइक केही गर्नै मनै छैन क्या अहिले, किन किन के भएको हो। अहिले नै त अब यत्रो उमेरमा त हरेस खाने कुरा त भएन। अब हेर्दै जाउँ गाइजहरू के हुँदो रहेछ होइन। यो भिडियो चाहिँ अब चाहिँ निरन्तर आउनेछ गाइजहरू। म चाहिँ अब चाहिँ हरेस खाँदिनँ, अल्छी गर्दिनँ होइन। निरन्तर रूपमा भिडियो दिने प्रयास गर्नेछु, जस्तै भए पनि जे भए पनि होइन। म मान्छे सामु बोल्ने पनि अलिकति अब सुधार गर्नुपर्ने छ। मान्छे सामु बोल्नु डराउँछु नि त म, अलिक भए पनि लजाउँछु हो। अघि अब अनिस दाइहरूको ससुरालीमा पनि बोल्नै सकिनँ म होइन, अप्ठ्यारो लाग्यो होइन। यसरी अब फोन च्याचाउनै कस्तो लागिहाल्छ क्या, मजाले मान्छेसँग बोल्नै सकिँदैन क्या। अब हेर्दै जाउँ गाइजहरू होइन, के हुँदो रहेछ भन्दै म चाहिँ अब अनिस दाइहरूको घरमा आइपुगेको छु होइन। यहाँ अब सामान चाहिँ खोइ देखाइदिनु त, सामान चाहिँ के के चाहिँ लिएको थियो त यहाँ हेर्नु न। भाउजूको झोलाहरू चाहिँ यहाँ हेर्नु न, एक एकवटा देखाइदिनु पर्ला। यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, त्यहाँ भाउजूको झोला त कति रहेछ रहेछ यी।
आमाले के भन्दै हुनुहुन्छ त्यहाँ सुनाइदिउ।
सब्जी? बढी खुसी हुनुभएको थियो होला।
भिडियो बनाएको तैँले चाहिँ?
अनि यहाँ दुईवटा झोला पोका, यो पोका ल्याउँदाखेरि त अनि आफू चाहिँ यस्तो भइरहेको छ, काले न काले देखिरहेको छ त कुरी। अन्त काले मान्छेलाई काले देख्छ होइन।
देवर भएपछि त्यति त गर्नुपर्छ।
यति त परिगयो नि। यो कोठा बन्द।
लाइट चाहिँ निभाइदिनु पर्छ नि।
ए, अहिले निभाउँला नि। अनि यहाँ टक्क सोफा, टक्कसँग यतिको चाहिँ हुनुपर्छ है गाइजहरू घर चाहिँ। यहाँको खाङलिङ होमस्टे हटाएको बडी? बडी हटाएको? ए, नभए त अस्ति नै चाहिँ यहाँ पनि।
माथि कुकर।
अब यहाँ गाइजहरू होइन, तपाईँहरूको त्यो बिहे, एउटा बिहे भ्याउँछ नि फेरि, कुकर चाहिँ त्यति छ नि फेरि। आम्मामा, कपहरू हेर्नुपर्छ कि। आमामा, थालहरू यहाँ हेर्नु, यता पनि छ है कपहरू, फेरि सकेको छैन नि, अझै भित्र पनि छ। तपाईँलाई त्यो चाहिँ देखाउँदिनँ क्या, अब आँखा लाउनु भयो भने के गर्नु होला। यतिको किचन, सिम्पल किचन। यहाँ टक्क सिटिङ रुम, त्यहाँ रुम, त्यहाँ रुम, यसको उतापट्टि रुम, माथिपट्टि दुईवटा रुम। अनि हाम्रो आची, आची। कति ह्यान्डसम त्यहाँ।
नगर न।
होइन, नखाने बढी, अब म घरतिर लाग्छु। हजुर। एक्लै आउँदा त नि गीत गाउँदै आएको म त। गाडीमा डेक पनि छैन हो, एक्लै गीत गाउँदै गीत गाउँदै स्वर पनि कस्तो कस्तो भएछ। कस्तो छ?
आइतबार गयो भने नयाँ मान्छे आएको छ होइन?
को?
न्यू लुक्स भएको मान्छे।
ए। ल गाइजहरू, अहिले एकछिनमा अब केटाहरूले पनि कपाल काटेको छ अरे, त्यो पनि हेर्नुपर्छ अहिले एकछिनमा हो।
केटाहरूले पनि कपाल काटेको छ अरे?
अँ, अशोकले, कञ्चनले कपाल काटेछ नि त, काटेको छ अरे चिनले। आर्मी लुकमा छ अरे केटाहरू, मैले देखेकै छुइनँ। आज अहिले एकछिनमा केटाहरूलाई पनि भेटेर हेर्नुपर्छ केटाहरूको पनि हो। ल गाइजहरू। ल गाइस, फाइनली म चाहिँ अब घरमा आइसकेको छु, गाडी साडी थन्काइसकेँ होइन, केटाहरू पनि आइपुगेको रहेन रहेछ। तपाईँहरूलाई केटाहरूको देखाइदिउँ भनेको थिएँ। आजको भ्लगमा चाहिँ अब नपाउनु हुने भयो तपाईँहरूले। अब तपाईँहरूलाई अर्को भ्लगमा चाहिँ म पक्कै पनि केटाहरूको बारेमा चाहिँ देखाउँछु होइन। अब मेरो कोठाको बत्ती चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ। अब हेर्नु, मेडलहरू चाहिँ झुन्डिरहेको छ नि फेरि त्यहाँ हेर्नु, एउटा गोल्ड एउटा सिल्भर, त्यहाँ पनि एउटा गोल्ड एउटा सिल्भर, त्यहाँ माथि सिल्भरै मात्रै छ। त्यो चाहिँ लङ जम्पको हो, त्यो रनिङको हो, यो पनि रनिङको हो। दुइटा चाहिँ अब एउटा 100 मिटरमा, एउटा 200 मिटरमा होइन। लुगाको थुप्रो त्यहाँ छ हो, खाट यस्तो छ। अनि यहाँ माथि एउटा ड्रिम क्याचर छ होइन। अनि यहाँ पर टेबलमा चाहिँ सामानहरू यस्तो छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यहाँ एउटा छ सामानहरू।
अनि अब हामी यो चाहिँ 10मा पढ्दाको केटाहरू हो। अब केटाहरू कता छ हेर्नु न, केटाहरू कता कता पुग्यो पुग्यो। अब यो फोटोहरूलाई पनि एउटा फोटो अब राम्रो छ, त्यसलाई चाहिँ अब यहाँ मेरो चाहिँ फोटोहरू धेरैवटा छ क्या, घुम्नु गएकोहरू छ, धेरैवटा फोटो छ। यसलाई चाहिँ यहाँ चाहिँ फ्रेम बनाएर चाहिँ टक्कसँगले टक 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 राख्ने विचार छ होइन। कोठा चाहिँ फेरि मेरो यस्तो छ नि, फेरि एउटा भित्तामा मात्रै यो कलर छ क्या। अस्ति दसैँमा अल्छी लागेर एउटा मात्रै गरेको थिएँ क्या, यति साह्रो अल्छी छु क्या म चाहिँ छुनु चाहिँ नि। अनि मेरो गिटारको सामानहरू यहाँ छ होइन, कुनै दिन तपाईँलाई गिटार बजाएको पनि त्यहाँ गिटार छ। अनि यो दराज भयो होइन। अनि यस्तै छ हाम्रो चाबेल लामा घवाङ रिम्पोछे, त्यहाँ माथि ड्रागनको उयो छ होइन। अनि मेरो यस्तै यस्तै छ गाइजहरू, हेर्न सक्नुहुन्छ कोठाहरू चाहिँ। र अहिले फोन चार्जमा छ, चार्ज नभएर। र यो भिडियो अब आज कति गते, 5 गते हो लास्ट लाग्यो, पर्सि 6 गतेतिर चाहिँ हाल्छु, भोलि नभए पर्सितिर चाहिँ हाल्छु होला यो भिडियो। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आज के भएर मैले भिडियो सुरु गरेँ, कहाँबाट सुरु गरेँ त्यो पनि थाहा छैन होइन, त्यस्तै त्यस्तै भयो। तर जस्तो भए पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिइरहनु भएको छ, जतिजनाले हेर्नुहुन्छ सबैजनालाई चाहिँ मेरो मनदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद। तपाईँहरूले माया सपोर्ट देखाइदिनु भएकोलाई। मेरो सधैँ हेरिरहनेहरूलाई त थाहा छ होला म कता कता जान्छु होइन, के गर्छु। अब मेरो त प्रायः गाउँकै दाइहरूले हेर्नुहुन्छ होइन, दाइहरूलाई पनि धेरै धेरै सम्झना छ। अनि त्यहाँदेखि अब गाउँ अरू केटाहरूले पनि हेर्नुहुन्छ होइन, हाम्रो केटाहरूले पनि हेर्छ, केटाहरूलाई पनि धेरै धेरै सम्झना छ। टाढो हुनेहरूलाई, नजिक हुनेहरू त त्यस्तै छँदैछ होइन। र अहिले त्यति नै छ गाइजहरू, आजको भ्लग यतिमै गर्छु, अन्त गर्न चाहन्छु, अरू त केही छैन गाइजहरू। ल, see you in next vlog, bye bye.